हेलो, नमस्ते सबैजनालाई। म अहिले यो बाटोमा छु। बाटोमा किन देखाइरहेको भन्दाखेरि फुटपाथको बारेमा चाहिँ, यो फुटपाथ कति ठुलो छ ल हेर्नुहोस्, यहाँबाट यहाँसम्म छ होइन, यहाँबाट यहाँसम्म झन्डै झन्डै फुटपाथ छ। यो खास फुटपाथ यो हाम्रो नेपालमा अस्ति भर्खरै बालेन शाहसँगको कुरामा, बालेन शाह र एमाले र केपी ओलीले पनि झगडा गरिरहेको कुरामा यो फुटपाथ घटाइएको, जुन बालेन शाहले बढाउन खोजेको फुटपाथलाई चाहिँ घटाएर त्यो पुरिदिएको अवस्था पनि देख्नुभयो तपाईँहरूले। यो फुटपाथ खास भन्दाखेरि 1.5 मिटर, नर्मल ठाउँमा पनि 1.5 मिटर र त्योभन्दा माथि धेरै 8 फिट 10 फिटसम्म अझै धेरै पनि हुन सक्ने रहेछ। यो त एकदमै गाउँ इलाका जस्तो फ्रान्सको एकदमै टाढा इलाका, यो इटाली नजिकको निस कान्स भन्ने ठाउँमा हो यो होइन। यस खास एक्चुअली यसलाई चाहिँ मोजिन भन्छ। यो ठाउँमा त यति ठुलो छ भने यो जङ्गल गाउँ भएको ठाउँमा, अब त्यो पेरिसको त कुरै छोडौँ, पेरिसमा कति ठुलो छ, लन्डनमा छ, अमेरिकामा छ, विभिन्न युरोपकामा ठाउँमा छ। फेरि युरोप भनेर मैले जोड्न खोजेको होइन कि विभिन्न देशमा, इन्डियामा पनि छ। यो ठाउँ अनुसारले ठुलो नै चाहिन्छ। मानव भोलि पर्सि हाम्रो देश विकसित भयो, भिजिटरहरू आउन थाल्यो भने उनीहरूलाई केमा घुमाउने त? यत्रो बाटोमा यसरी त हिँड्दैनन् होला, उनीहरूलाई ठुलो बाटो चाहिने होला नि त होइन। त्यो हुनाले खास त अझ सहरी इलाकामा त रोड एकदमै सानो हुन्छ र यो फुटपाथ एकदमै ठुलो हुन्छ। त्यो रोड भन्ने नै हुँदैन, थोरै मात्रामा हुन्छ, गाडीहरू बाइपासबाट जान्छ होइन। यो कन्सेप्ट ल्याउनु खोज्या बालेन शाहले ल्याउनु खोज्नु भएको त्यो तपाईँले देख्नु भएको थियो। र यत्रो यो मैले तपाईँले फुटपाथ हेर्नु, यति धेरै ठुलो फुटपाथ छ जो कि मान्छे हिँड्नको लागि मात्रै, रोडभन्दा ठुलो यतापट्टि छ। तर हो यही बनाउन खोज्दाखेरि चाहिँ भोलि पर्सि भविष्यमा हुनसक्छ भन्ने कुरा, अब अहिले नभए पनि भोलि मान्छे त आउँछन्, टुरिस्टहरू आउलान्, घुम्न खोज्लान्, घुम्न खोज्दाखेरि त खै त ठाउँै छैन, हिँड्ने ठाउँ छैन, किन्ने ठाउँ छैन होइन। बजारमा त हिँड्ने ठाउँ चाहियो नि त, रोड त जङ्गलमा पो चाहियो त, बाहिरी सहरहरूमा चाहियो, तर बजारमा त हिँड्ने ठाउँ चाहियो। त्यो हुनाले त्यही बनाउन खोज्या हो। तपाईँले देख्नुभयो, यो तपाईँले मैले देखाएँ। र अन्य ठाउँमा पनि तपाईँले आफ्नो ठाउँमा देख्नुभयो होला, कुन कुन ठाउँमा विदेशतिर पनि यस्तै अवस्था छ। र यो विदेशतिर किन कम्पेयर गरेको भन्दाखेरि विकसित भइसकेका राष्ट्रहरू, हाम्रो राष्ट्र विकसित हुनै बाँकी छ, हुँदाखेरि पनि भोलि त्यो चाहिन्छ भन्ने हिसाबले एउटा मैले यो उदाहरण देखाएको मात्रै हो। र कुनै कम्पेयर गरेर डोमिनेसन र त्यो चाहिँ हाइलाइट गर्न खोजेको चाहिँ होइन, तर फुटपाथ चाहिँ चाहिने ठाउँ हो।